हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ सदुर्बालदं कुङ्कुमं रक्तपुष्पं तथा चन्दनं सुन्दरं रक्तवस्त्रं सदा धारकं ज्ञानमूर्तिं ह्यखण्डं प्रभुं सिद्धिदं तं गणेशं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष मत्स्य महापुराण कथा राखिरहेका छौँ। पुस्तकमा जस्तो छ त्यस्तै कथा प्रसङ्ग हजुरहरू समक्षमा हामीले राख्नेछौँ। भर्सक हामीले हजुरहरू समक्षमा विभिन्न 18 उपपुराण 18 महापुराणहरूका कथाहरू राख्दै आइ पनि रहेका छौँ। अब यहाँ जो बेन भए प्यारो भक्त भागवतहरू, बेनको कथा छ यहाँनिर। अङ्ग प्राचीन कालमा स्वयम्भुव मनुकै वंशमा अङ्ग नाम गरेका एक प्रजापति भएका थिए। मृत्युकी कन्या सुनितासँग उनको विवाह भएको थियो। उनको गर्भबाट बेन नामक एक महाबली पुत्र उत्पन्न भएका थिए। हिजो पनि हजुरहरूले कथा सुन्नुभएको छ। बेन अधर्मी थिए, अत्याचारी थिए। अब यो ऋषिहरूलाई यो कुरा पचेन, किनभने धर्मको रक्षा हुनुपर्दछ। भगवानका भक्तहरू जो धर्मको रक्षक हुनुहुन्छ ऋषिहरू, गुरुहरूलाई पचेन यो कुरा। अब सम्झाउनु पर्दछ पहिले, र पहिले त के गर्नुपर्छ, सम्झाउनु पर्दछ, अनि मात्रै अन्य कर्महरू गर्नुपर्ने हुन्छ। पहिले बातले सम्झाउनु पर्दछ भनेको बोलीले सम्झाउनु पर्दछ। तर बोलीले सम्झाउँदाखेरि पनि यसो गर्नु हुँदैन है राजा, यो गलत कर्म हो, वेद विपरीत कर्म गर्नु हुँदैन। सम्झाएको थिए सबैले त्यो समयमा, धर्म जान्नेवालाले, गुरुहरूले सबैले सम्झाउनु भयो, तर बेनले मानेनन्। अब त्यो समयमा महर्षिहरूले उसलाई श्राप दिए। ल हेर्नुहोस् है, सत व्यक्तिहरूले दिएको श्राप लाग्छ, यसरी बताइएको छ। श्राप दिए, त्यस पछाडि श्राप दिने बित्तिकै बेनको मृत्यु भयो। भक्तवत्सल भगवानको जय। सापेन मारयित्वैन मराजक भयार्दितः ममन्थुर्ब्राह्मणास्तस्य बलाद देहमकल्मसाः। त्यस पछाडि अब अराजकता फैलिन्छ। जब देशमा अथवा कुनै पनि राज्यमा नायक छैनन्, त्यो राज्यको संरक्षण गर्ने व्यक्ति छैनन्, त्यो राज्यलाई सम्हाल्ने व्यक्ति छैनन् भने त्यो राज्यमा अराजकता फैलिन्छ। ऋषिहरूलाई यो पनि डर छ, अब मारी त हाल्यो, के गर्ने अब, अब रक्षा त गर्नु पर्यो, के गर्ने त? सबै डराए, भयभीत भए। अब चोरहरूको संख्यामा वृद्धि हुन्छ। फेरि निष्पाप ब्राह्मणहरूले बलपूर्वक बेनको शरीरको मन्थन गर्न लागे। अब त्यो समयमा मन्थन गरेपछि शरीरबाट शरीरस्थित माताको अंशबाट, भनेको शरीरलाई नै माता बनाएर सबैभन्दा अगाडि मन्थनको समयमा म्लेच्छ जातिहरू प्रकट भए बेनको शरीर मन्थन गर्दा, जसको रङ पनि कालो थियो, यसरी बताइएको छ। शरीरस्थित धर्मपरायण पिता अङ्ग अंशभूत दाहिने हातबाट एक धार्मिक पुत्र उत्पन्न भए। त जसको शरीर दिव्य तेजबाट सम्पन्न थियो र ती रत्नजडित कवच बाजुबन्धबाट विभूषित थिए। उसको हातमा धनुष बाण गदाले शोभा पाइरहेका थिए। यस्ता चिन्ह भएका धार्मिक पुरुष प्रकट भए दाहिने हातबाट मन्थन गर्दा। मन्थन वेदका ऋचा मन्त्रहरूको साधना अथवा त्यो मन्थनबाट यति शक्ति हुन्छ मन्त्रमा। प्यारो भक्त भागवतहरू, आजभोलि पो मन्त्रको महत्त्व छैन। जहाँ पायो त्यहीँ बोलेको छ मन्त्र, जहाँ पायो त्यहीँ प्रयोग गरेको छ मन्त्र, सही काममा पनि प्रयोग गरेको छ, असही काममा पनि प्रयोग गरेको छ, अनि त्यसको महत्त्व कम हुँदै गयो प्यारो भक्त भागवत। नभए वेदमा त्यो मन्त्रमा त्यो शक्ति छ। ल हेर्नुहोस् त, मन्थन मन्त्र शक्तिबाट यसरी धर्मात्मा पुरुष प्रकट भए। महान प्रयत्नबाट मन्थन पछाडि अब बेनको पृथु भनेको, भन्नुको मतलब बेनको मोटो, पृथु भनेको के हो? मोटो, मोटो भुजाबाट अब पृथु प्रकट हुनुभयो। बोलौं पृथु महाराजको जय। पृथु नामबाट भनेको बेनको पृथु भनेको मोटो भुजा मन्थनबाट निक्लिएका कारणले गर्दा पृथु भनेको अर्को अर्थ के हुन्छ? मोटो पनि हुन्छ। त्यसैले उहाँको नाम नै के भयो? पृथु। पृथु नामबाट प्रसिद्ध ती धर्मात्मा व्यक्ति भए। ल हेर्नुहोस्, तुरुन्त ब्राह्मणहरूले ऋषिहरूले बेनको राजगद्दीमा अभिषिक्त गरिहाले। ल हेर्नुहोस्, भगवानको कृपा थियो त हेर्दा हेर्दै उनको शरीर पुष्ट भयो, बढेर बढिहाले, अलिकति ठुलो भइहाले, त तुरुन्त त्यही समयमा अभिषिक्त गरे। प्यारो भक्त भागवतहरू, तैपनि उसको परम दारुण तपस्या गरेर विष्णु भगवानलाई प्रसन्न पनि गरे। कसले? पृथु महाराजले। भन्नुको मतलब केही समय पछाडि अलिकति आफू सशक्त भइसकेपछि, जान्ने बुझ्ने भइसकेपछि, शरीर पनि अलिकति पुष्ट भइसकेपछि त पृथु महाराजलाई त ऋषिहरूले ब्राह्मणहरूले राज्य सुम्पिदिइसकेका थिए। त पृथु महाराजले भगवान उनै श्री विष्णुकै अवतार हुनुहुन्छ पृथु महाराजजी, त पृथु महाराजले फेरि विष्णु भगवानको आराधना गर्नुभयो। पुनः स्वयं पनि समस्त भूमण्डलीको अध्यक्षतालाई प्राप्त गर्नुभयो पृथु महाराजले। त्यस पछाडि अमित पराक्रमी पृथु भूतललाई स्वाध्याय वषट्कार धर्मबाट विहीन देखेर, यो पृथ्वी त धर्मविहीन भइसकेको थियो त्यो समयमा, पृथु महाराज क्रुद्ध हुनुभयो। पृथ्वी पनि उर्वरहीन भएकी थिइन्। जब जब धर्मको नाश हुन्छ प्यारो भक्त भागवतहरू, धर्ममाथि कुठाराघात हुन्छ, अन्य धर्मका विधर्मीहरूले पेल्न लाग्दछन्, वेदले भनेको विपरीत कर्म गर्ने व्यक्तिहरूले वेदले भनेका, वेदले मानेका धर्महरूलाई पेल्न लाग्दछन्, त्यो धर्म नष्ट हुन लाग्दछ। त त्यस पछाडि पृथ्वीको उर्वरा शक्ति पनि कम हुँदै जान्छ अरे। पृथ्वीमा उत्पादकत्वमा कमी आउँछ, यसरी बताइएको छ। त पृथु महाराजले यो सबै देख्नुभयो। किन त भन्दा बेनका कारणले गर्दा सारा पृथ्वी सम्पूर्ण अन्न उब्जाउन चाहिने त्यो शक्तिबाट विहीन भइसकेकी थिइन्, यसरी बुझ्नुपर्दछ। त पृथु महाराज क्रुद्ध हुनुभयो, धनुषमा बाण चढाएर भस्म गरिदिन्छु अब म यो पृथ्वीलाई, यो पृथ्वीले अन्न उब्जाउन सकिनन्, धनुषमा बाण चढाएर पृथ्वीलाई भस्म गर्नका लागि उद्यत हुनुभएको पृथु महाराज। यो देखेर भूमि अत्यन्त कम्पित भयो। ल हेर्नुहोस् प्यारो भक्त भागवत, त भूमि भयभीत भएर गौको रूप धारण गरेर पृथु महाराजको अगाडि प्रकट भइन्। भक्तवत्सल भगवानको जय। पृथ्वी गौको रूपमा प्रकट भइन्। अगाडि प्रचण्ड धनुर्धर पृथु महाराज हुनुहुन्छ प्यारा भक्त भागवतहरू। त पृथ्वीले नै गौ रूप धारण गरेर अब भस्म हुइने भो भनेर छेउमा धनुर्धारी पृथु महाराजलाई देखेपछि भाग्न लागिन्। त पृथु महाराज पनि पछाडि पछाडि दौडन लाग्नुभयो। भाग्दा भाग्दै गौरूपा भूमि हताश भइन्। एक स्थानमा गएर उभिन् र बोलिन्, हे नाथ, तपाईको प्रसन्नताका लागि अब मैले के गर्न पर्यो? म भाग्न सकिन, हजुर जस्तो प्रतापी राजाका अगाडि म भाग्न सकिन, अब मैले के गर्न पर्यो? हुन त पृथ्वीको गल्ती थियो त थिएन नि। गल्ती कसको थियो? बेनको गल्ती थियो। उसले सबै धर्म मासेका थिए। त्यसै कारणले गर्दा पृथ्वीले पनि के गरून् बिचरी? ल हेर्नुहोस्, धर्म नाश भइसकेपछि स्वयं पृथ्वीमा विभिन्न भूकम्प आदि ज्यादा आउने अनि पृथ्वीमा उर्वरा शक्ति, त्यो अन्न प्रदान गर्न सक्ने पृथ्वीमा त्यो शक्ति हराउँदै जाने हो। त्यो गल्ती कसको? तपाई हाम्रै हो। र तपाई हामीलाई शासन गर्ने शासकको हो। जो शासकले अधर्मको प्रोत्साहन गर्छन्, धर्मको प्रोत्साहन गर्दैनन्, धर्मीहरूलाई निरुत्साह गर्छन् भने, निरुत्साही बनाउँछन् भने त त्यो स्थान पनि के हुन्छ? मरुभूमि जस्तो हुन्छ अरे, जहाँ उर्वरा शक्तिले भरिएको जमिन पनि अब त्यहाँ उर्वर विहीन त्यो भूमि हुन लाग्दछ। तब यी गौरूपी पृथ्वीको पनि के गल्ती थियो र? केही थिएन, तर पनि भस्म भइन्छ कि भनेर भागेकी थिइन् पृथ्वी। एक ठाउँमा खडा भएर भनिन्, महाराज मैले के गरौँ? तब पृथु महाराजले भन्नुभयो, हे सुव्रते, तिमीले शीघ्र सम्पूर्ण चराचर जगतको मनोवाञ्छित वस्तु प्रदान गर। किसानले अन्न फलाउनका लागि कुनै पनि बीज रोप्दछन्, तर तिमीले त्यो अन्न बढाएर दिँदैनौ। तुरुन्त तिमी भित्र लुकेका ती अन्नहरूलाई बाहिर प्रदान गर। त गौरूपी पृथ्वीले पनि लुकाउनका लागि बाध्य हुन परेको थियो। भन्नुको मतलब हामीले के बुझ्नु पर्दछ त भन्दा, हामीले एक मानु धान छर्दाखेरि अथवा त्यसबाट प्राप्त हुने बिउ रोप्दाखेरि 10 मुरी फल्थ्यो भने, मानु फल्थ्यो भने, नफल्न सक्छ कुनै ठाउँमा, कुनै ठाउँमा फल्न सक्छ हैन, एक पाथी बराबर त मानु मुरी भन्छ नि, एक मानु बराबर एक मुरी त जहीँ पनि फल्थ्यो पहिले पहिले अलिकति उर्वरा भूमिमा। मानु एक मानु बराबर एक मुरी फल्ने ठाउँ थियो, तर अधर्म बढ्दै गयो भने अब त्यो एक मानु बराबर एक मानु नै अथवा एक पाथी नै मात्रै फल्ने हुन्छ। किन भन्दा त्यो अरू जति पनि अन्नहरू थियो त्यो पृथ्वीले लुकाउँछिन् अरे प्यारा भक्त भागवतहरू, यसरी पनि बताइएको छ। त्यसै कारणले गर्दा पृथ्वी महाराजले भन्नुभयो, ए पृथ्वी किन लुकायौ तिमीले? पृथ्वीले भनिन्, के गर्ने महाराज, सबै व्यक्तिहरू अधर्मी भए, अधर्मले युक्त भइसकेपछि त उसले पाउने के हो त? कम नै हो नि त, होइन? त हामी धार्मिक छौँ, पूर्ण हामीमा पुण्य वृद्धि भइरहेको छ भने त्यही अनुसारको हामीले धन सम्पत्ता अन्न पाउँछौँ अरे प्यारो भक्त भागवत। हामीले यसरी बुझ्नु पर्दछ। के अरे, हामी धार्मिक भइयो, हामीमा पाप भएन, हामीमा पुण्य वृद्धि भयो भने त्यही अनुसार नै हामीले धन सम्पदा आनन्द सुख पाउँछौँ अरे, त्यस्तै वृद्धि हुँदै जान्छ। तर हामी पापी हुँदै गइयो, हेर्दा हामी धार्मिक छौँ तर सोच पापी भइरहेको छ अनि हामीले गर्नुपर्ने कर्म पनि पाप कर्म भइरहेको छ भने हामीलाई आनन्द पनि आउँदैन अरे, अनि पाउनुपर्ने त्यो रकम त्यो धन सम्पत्तिमा पनि कम हुँदै जान्छ, थोरै मात्रै पाउँछौँ। यसरी बताइएको छ प्यारो भक्त भागवत। हो, यहाँ बताउन खोजिएको सन्देश के हो त?
यही हो नि त यहाँ बताउन खोजेको सन्देश। पृथ्वीले पनि के गरून् त? पापी व्यक्ति भए सारा संसारमा उनीहरूलाई त्यही अनुसारको अन्न दिनु पर्यो, त्यही अनुसारको धन दिनु पर्यो पृथ्वीले पनि, होइन र? त धर्मात्मा पुण्यात्मा भए भने त्यही अनुसारको बढाएर दिनु पर्यो, एन केन प्रकारेण काहीँ न काहीँ तरिकाबाट उसलाई आइरहने बनाउनु पर्यो। त पृथ्वी महाराजले भन्नुभयो, ए पृथ्वी, अब म आइसकेको छु, अब धर्मको संचार सुरुवात भइसकेको छ, धर्म अब बढ्नेवाला छ। त्यसै कारणले गर्दा आफूभित्र लुकेको, आफूले लुकाएको त्यो अन्न, ती वस्तुहरू, मनोवाञ्छित वस्तुहरू, जो व्यक्तिले जे चाहन्छ भनेको धान रोपिसकेपछि मकै त चाहँदैन उसले, धान रोपेपछि त धानै चाहन्छ उसले, फल्ने त धानै चाहन्छ, तर सधैँ एक पाथी फल्थ्यो एक मानु बराबर भने अब एक मुरी देऊ, जति छ त्यो दिनुपर्ने पूर्ण पूर्ण देऊ, तिमीले पूर्ण शक्तिद्वारा देऊ। पृथ्वी महाराजजीले भन्न खोज्नु भएको कुरो यो हो र हामीले पनि त्यही अनुसारको पाउँछौँ अरे, किनभने अर्काको सङ्गतले पनि हामीले फल पाउँछौँ है। फेरि प्यारो भक्त भागवत, हामीले यसरी पनि बुझ्नुपर्दछ। र पूर्व जन्मको कर्म अनुसार पनि अहिले हामी पापी भए पनि अहिले हामीले त्यो पूर्व जन्मको फल पनि पाइरहेका हुन सक्छौँ। मान्छेले पाप कर्म गरिरहेको छ तर धन सम्पत्ति अथाह बर्सिरहेको छ। हामीले सोच्दछौँ कि यो मान्छे त पापी छ, हामीले हेर्दाखेरि आफ्नो दृष्टिबाट त पापी छ, तर हाम्रो यो नदेखेको दृष्टिले उसले अघिल्लो जन्ममा भा शुभ कर्म गरेको थियो, राम्रो कर्म गरेको थियो र आज उसले जस्तोसुकै खराब कर्म गरे पनि उसले पाइरहेको छ। हो, यो कुरामा हामीले ध्यान दिन पर्दछ। त त्यो ज्ञान शक्ति, त्यो चर्म चक्षुले त हामीले त्यो देख्दैनौँ, ज्ञान शक्ति हामीमा चाहिन्छ, ज्ञानरूपी आँखा चाहिन्छ हामीले त्यो देख्नका लागि। त पृथ्वीले प्यारो भक्त भागवतहरू पृथ्वी महाराजको सम्पूर्ण मनोवाञ्छित वस्तुहरू प्रदान गर्नु भनेको कुरा सुनिन् र भनिन्, अरे ठिक छ, ठिक छ, यस्तै हुनेछ। अब यस पृथ्वीमा जस्तो व्यक्तिहरूले जस्तो कर्म गर्नेछन् त्यही अनुसारको फल पाउनेछन्। अब उनै नरेश्वर पृथुले स्वयंभुव मनुलाई बाछो बनाएर आफ्नो हातमा गौरूपी पृथ्वीको दोहन गर्नुभयो। अब प्यारो भक्त भागवतहरू, अब त्यो दोहेको जो पदार्थ थियो प्यारो भक्त भागवतहरू, त्यो पदार्थ नै शुद्ध अन्न भयो अरे। हामीले यसरी बुझ्नुपर्दछ। त्यो लुकेको थियो। अब पृथ्वी त गाई हुन्, त्यसलाई पगार्नु पर्यो नि त, भित्र लुकेको छ। जस्तै कुनै पनि गाईले दुध लुकाउँछिन् नि, हैन? गाईले दुध लुकाउँछिन् अरे, उनले पेटभरि खान पाएकी छैनन् भने। त्यस्तै पृथ्वीले पाउने भनेको के हो त भन्दा हामीले गरेको धर्म अनुसारको त्यो पुण्य प्राप्त गर्ने हो नि त। त्यो पुण्य हामीले गरेको धर्मले पृथ्वी अगाउने हो अथवा त्यो शक्तिले अगाउने हो, तर त्यो नि पाएको छैन भने पृथ्वीले पनि त दिनुपर्ने ती वस्तुहरू लुकाउँछिन्। त त्यसलाई पगार्नका लागि अब के गर्नुभयो त यहाँ भन्दा मनुलाई, स्वयम्भुव मनुलाई बाछो बनाउनु भयो र पृथ्वीको दोहन गर्नुभयो। त्यही पदार्थ शुद्ध अन्न भयो जसबाट जीवन निर्वाह हुन्छ। प्यारो भक्त भागवतहरू, यसरी बताइएको छ। अब फेरि के भयो त? अब त दोहनको श्रृङ्खला चलो, पुनः ऋषिले पृथ्वीलाई दुन लागे अरे। भन्नुको मतलब आफूले जस्तो छ नि, दुनुको मतलब के हो त भन्दा आफूले कर्म गर्नु पर्यो, कर्म गरे अनुसारको फल दोहेर आफूले प्राप्त गर्नु पर्यो नि त। दुनो भन्दैमा बाल्टी लिएर गाईको लैनु गाईमा गएर दुने भन्ने कुरो त त्यति सजिलो त छैन। दुनुको मतलब जस्तै मेरो कर्म के हो, कथा भन्ने। मेरो कर्म के हो, कसैले चिना कुण्डली लिएर आउनु भयो भने हेरिदिने। त होही अनुसारको मैले कर्म गरेँ, शुद्ध मैले कथा भने, भएको कुरा मात्रै भने अथवा भएको कुरा मात्रै मैले व्यक्तिहरूलाई भने। अब दुनुको मतलब के हो त? कसैले 500 रुपियाँ दिन्थ्यो भने 1500 रुपियाँ, 5000 रुपियाँ, कसैले 10,000 रुपियाँ दिए, दोकै कुरो त्यो हो। तर शुद्ध भावले दोयो भने हो त्यसरी आउँछ, पुण्यात्मा भइयो भने हो त्यसरी आउँछ। भन्नुको मतलब यो हो प्यारो भक्त भागवत। जस्तै यो मैले मेरो उदाहरण दिएँ, जस्तै हजुर कोही व्यापारी हुनुहुन्छ होला, व्यापारीले अब 100 रुपियाँको सामान छ, पक्कै पनि कतिले डबल भन्छन्, कतिले त्रिबल पनि भन्छन्, हैन? अब त्यो समयमा 200 रुपियाँ तपाईँले भनिदिनु भयो भने कसैले नबोलिकन फ्याट्टै झिकेर दिन लागे भने अब त्यो तपाईँले गरेको कर्म अनुसारको दोहेको कुरा सही हो, किनभने तपाईँले त ढाँटिरहनु परेन नि त। ल यो सामान 200 को सक्यो कुरो। अब दलाल गर्न लाग्छ फेरि आफूलाई नहुने बेलामा चाहिँ दलाल भएको भई भएको भई भएको भई आउँछ, 100 रुपियाँको सामान 110 मा पनि दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, हो यो आफूले गरेको कर्म अनुसारको, आफूले गरेको धर्म अनुसारको, पुण्य अनुसारको हामीले त्यो फल प्राप्त गरिरहेका हुन्छौँ। यसरी बुझ्नु पर्दछ। त अब यहाँ के भयो त भन्दाखेरि आफ्नो कर्म अनुसार व्यक्तिहरूले पृथ्वीलाई दुए, ऋषिहरूले पनि दुए त्यो समयमा, प्यारो भक्त भागवतहरू। अब महर्षि बृहस्पति दुनेवाला महर्षि बृहस्पतिले पनि दोए, वेदरूपी पात्रमा दोए। अब त्यो महर्षि बृहस्पतिले के दोए त भन्दा तप दोए, किनभने ऋषिलाई के चाहिन्थ्यो? तपस्या चाहिन्थ्यो, त्यही तपस्या अनुसारको पुण्य त्यही दोए। ल हेर्नुहोस्, देवताहरूले पृथ्वीलाई दोहन गरे। त्यो समयमा दुनेवाला मित्र देवता भए, इन्द्र बाछो भए। अब त्यो समयमा ऊर्जस्वी बल उनीहरूले दोए, किन देवताहरूलाई त बल चाहिएको छ। हो यही प्रकारले जे जे चाहिएको थियो त्यही त्यही दोए। हामीले यसरी बुझ्नु पर्दछ। त नागहरूको दोहनमा नागराज धृतराष्ट्र दुनेवाला भए, नागराज तक्षक बाछो भए, किनभने दुनका लागि पहिले पगार्नु पर्यो। भन्नुको मतलब अब हामीले पनि अब कुनै पनि कर्म गर्नका लागि त्यहाँ कुनै पनि साधनहरू चाहियो, हैन? त्यहाँ कसलाई प्रयोग गर्ने, कसलाई खटाउने, ती मान्छे पगार्ने भए र फल पाउनेवाला हामी भयौँ सबै। पात्र यहाँ के भयो त भन्दा दुनेवाला नागराज धृतराष्ट्र अनि नागराज तक्षक भए, पात्र तुम्बी भयो। उनीहरूले के दुए त भन्दा क्षीर दुए, किनभने नागलाई चाहिने भनेको के हो? दुध हो। सर्पलाई दुध खुवाउँदा पनि चाहिँ धर पाइँदैन भन्छौँ नि हामी त, हो दुध दुए उनीहरूलाई चाहिन्थ्यो त्यही। ल हेर्नुहोस्, क्षीर दोए तर भयो के? विष। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, क्षीर भनेको दुध दोहे भयो पदार्थ विष, पदार्थ विष थियो, हामीले यसरी बुझ्नु पर्दछ। र सर्पमा पनि के छ अरे? विष छ अरे। अनि दुध खाने ओकल्ने विष भन्छौँ नि हामीले सर्पले। कुरो बुझ्नुभयो हजुरहरूले? दोहे उनीहरूले दुध, निकाले उनीहरूले विष, परिणाममा विष भयो। त्यो असुरहरूद्वारा पृथ्वीको दोहन भयो। दुनेवाला लौहमय पात्रमा दोहे उनीहरूले। ल हेर्नुहोस्, असुरहरूले लोह भनेको फलामको पात्रमा दोहे। इन्द्रको पीडित गर्नेवाली मायालाई उनीहरूले दुहे अरे। ल हेर्नुहोस्, उनीहरूलाई चाहिन्थ्यो के? इन्द्रलाई जितौँ भन्ने उनीहरू चाहन्थे। त इन्द्रलाई जित्नका लागि मायाको आवश्यकता पर्छ। ल हेर्नुहोस् है, राक्षसहरू मायावी हुन्छ भनेर हामीले भन्छौँ नि, हुन्छन्। त राक्षसहरूले के गरे? मायाको दोहन गरे। त्यो कार्यमा प्रहलाद पुत्र विरोचन बाछो भए अरे। मायाका प्रवर्तक दुई मूर्धा दुनेवाला भए। महीपते यक्षहरूका अन्तर्धान विद्याको अभिलाषी थिए, यसरी बताइएको छ। ल हेर्नुहोस्, भनेको यक्षहरूलाई अन्तर्धान हुने विद्याको अभिलाषा थियो, त उनीहरूले त्यही दोहे यक्षहरूले। अब यक्षहरूलाई अन्तर्धान हुने विद्याको इच्छा थियो उनीहरूलाई, उनीहरूले कुबेरलाई बाछो बनाए, कच्चा पात्रमा पृथ्वीको दोहन गरे। ल हेर्नुहोस्, प्रेत र राक्षसहरूले पृथ्वीबाट भयङ्कर रुधिरको धारालाई दोहन गरे। रुधिर भनेको उनीहरूलाई खुन चाहिएको थियो। प्रेतले के चाहन्छ? खुन चाहन्छ। कसलाई भूत प्रेत लाग्यो भने सुक्दै जान्छ नि, होइन व्यक्तिहरू, कि पानी भरिँदै जान्छ उसको शरीरमा, रगत हराउँदै जान्छ अनि सुनिँदै पनि जान्छ।
हो त्यस्ता कुराहरूलाई हेर्नुहोस्, कस्ता लजिक कुराहरू छन् यहाँनिर। अब उनीहरूले के गरे त भन्दा रुधिरको धारा दोहन गरे। त्यसमा रौप्य नामक अथवा रौप्य नाभ नामक प्रेत दुहुनेवाला भए, सुमाली नामक प्रेत बाछो बने, यसरी बताइएको छ। अप्सराहरूका लागि भनेको अप्सराहरूको साथ गन्धर्वले पनि पूर्वकालमा चैत्र रथलाई बाछो बनाएर कमलको पत्तामा पृथ्वीबाट सुगन्धको दोहन गरे, यसरी बताइएको छ। किनभने अप्सराहरू गन्धर्वहरू एकदम सुकिला मुकिला हुन चाहन्छन्, सुगन्धित अत्तर सत्तर लगाएर नि अलिकति सेन्ट आउनेवाला लगाएर अलिकति मान्छेले हेर्दाखेरि पनि छेउमा जाँदाखेरि पनि अलिकति मग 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 बास्ना आओस्, अप्सराहरू त्यही त चाहन्छन् नि। त त्यही दोहे उनीहरूलाई जे चाहिन्थ्यो त्यही दोहे। हामीले यसरी बुझ्नुपर्दछ। त्यो कार्यमा नाट्य वेदका अब पारगामी विद्वान वीररुचि नामक गन्धर्व दुहुनेवाला भए, यसरी बताइएको छ। पर्वतहरूले पृथ्वीबाट अनेक प्रकारका रत्नहरू दोहे। पर्वतमा रत्न भेटिन्छ भनिन्छ नि, जे चाहिन्थ्यो त्यही दोहे। औषधिहरूको दोहन गरे पर्वतहरूले। अब उसमा महाचल सुमेरु दुहुनेवाला भए, हिमवान बाछो बने अनि पात्र शैलमय थिए। वृक्षहरूले पृथ्वीबाट पलास पत्रको पात्रमा कटनै यहाँनिर बताइएको छ कि उग्नेवाला दुध दोहे। भन्नुको मतलब हजुरहरूले बुझ्नुभयो, वृक्षहरू जुन त्यो चोप आउँछ नि, भनेको चोपवाला, त्यो चोप हुन्छ नि, सेतो दुधवाला चोप हो, त्यस्तो त्यो वृक्षहरूले जस्तै जुन वृक्षहरूलाई त्यो खालको चोप चाहिएको थियो त्यही अनुसारको उनीहरूले दोहे अरे कि। हामीले यसरी बुझ्नु पर्दछ। अब यस्तै प्रकारका जे जे चाहिन्थ्यो त्यो समयमा जुन जुन प्राणीहरूलाई, वृक्ष, लता वृक्ष, सबैले त्यही प्रकारका दोहे। पृथु महाराजको राज्यमा प्रजा दीर्घायु भए अरे। अब ल हेर्नुहोस्, अब पृथु राजाले शासनकालमा कसैलाई पनि अधर्मी बनाउनु भएन, किनभने सबैले धर्म गर्नुपर्दछ, सत्कर्मको पालन गर्नुपर्दछ सबैलाई, यसरी भन्नुभएको थियो। त कोही पनि अधर्मी भएनन् त्यो समयमा। धन धान्य सुख समृद्धिबाट सम्पन्न भए अरे सबै प्रजालाई। हेर्नुहोस् है, यसरी बताइएको छ। उस समयमा न कोही दरिद्र थिए न कोही रोगी थिए, किनभने जो धर्मात्मा हुन्छन्, शास्त्रले भनेका मान्छन् भने ती व्यक्तिहरू पनि के हुन्छन् अरे भन्दा रोगलाई जित्न सक्ने क्षमतावान हुन्छन् अरे। तर आजभोलि त शास्त्रलाई मान्दा मान्दै पनि एउटाले मानेर के गर्ने, मैले मात्रै मानेर के गर्ने, अरू 100 जनाले मान्दैन, अनि के हुन्छ? अब ती 100 जनाले कुकर्म गरे हुन्छन्, त्यसैमा आफू मुसिनु पर्ने हुन्छ। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् है। अनि आफू मात्रै स्वस्थ भएर यहाँ हुँदै हुँदैन, यहाँ त सम्भवै छैन अहिले त। ल हेर्नुहोस्, तर सबै धर्मी भयो भने चाहिँ के हुन्छ अरे भन्दा त्यहाँ दरिद्रता आउँदैन अरे। सबै धर्मी भयो भने त्यहाँ रोग आउँदैन अरे, रोग फैलिँदैन नि त। ल हेर्नुहोस्, कोरोना भाइरस के कारणले फैलियो त? हजुरहरूले त थाहा पाउनुभयो नि सबैले, होइन? ती काँचा मासु खानेहरू, होइन, त्यस्ता उस्ता त्यस्ताबाट चाहिँ विभिन्न भाइरसहरू आए। अहिले पनि सयौँ मान्छे मर्छन् त्यहाँ, तर पनि वास्ता छैन। ल हेर्नुहोस् त, अधर्मले रोगको वृद्धि हुन्छ, पाप कर्मले रोगको वृद्धि हुन्छ, तर सबै धर्मी भएको भए त्यस्तो हुन्थ्यो त? हुँदैन थियो। प्यारो भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्दछ। त महाराज पृथुको शासनकालमा कोही पनि भयभीत हुँदैन थिए अरे। अब किन भयभीत हुन पर्यो र? धार्मिक मान्छेले गलत कर्म गर्दै गर्दैन, धर्म कर्म लागेका व्यक्तिले त गलत कर्म हतपत गर्दै गर्दैन र गर्न पनि हुँदै हुँदैन। उसलाई पापसँगको डर हुन्छ, जसलाई पापको डर हुन्छ उसले गलत कर्म गर्दैन। त त्यो समयमा कसलाई डर हुन्थ्यो र? कसैलाई पनि डर भएन अरू फाल्टु कुराको। हेर्नुहोस्, शोक रहित हुन्थे सबै, यसरी बताइएको छ। महाबली पृथुले प्रजाहरूको हित कामनाबाट प्रेरित भएर त्यो समयमा विभिन्न ठुल्ठुला यज्ञहरू गर्नुभयो अरे। ल हेर्नुहोस् त, जो शासकले ठुल्ठुला यज्ञहरू भनेको वातावरण शुद्ध हुने खालका होम हवन, हवनबाट के हुन्छ, अक्सिजन प्राप्ति हुन्छ नि, त्यही प्रकारका पदार्थहरू त्यहाँ मिलाइएको हुन्छ। त अब हवन भन्दैमा हामीले ल्याएर गाडीको टायर बाल्दाखेरि त कहाँबाट अक्सिजन प्राप्ति हुन्छ त? फेरि हुँदैन नि त, होइन? आगो बाल्दैमा अक्सिजन मात्रै प्राप्ति हुने भन्ने होइन नि, होइन? कार्बन डाइअक्साइड पनि निक्लिन्छ।
त हवन गर्ने भन्दैमा प्लास्टिकको हवन गर्दा, भाटा बाँस हामीले बाल्दा मात्रै हुन्छ र? होइन नि त। त्यहाँ चाहिँ गुड, त्यस्तै प्रकारका चाहिँ औषधि हवन सामग्रीहरू, त्यहाँनिर चाहिँ विभिन्न प्रकारका चन्दन आदि काठहरू हुन्छन्, घिउको प्रयोग भएको हुन्छ, तपाईँको चाहिँ चामल, तिल, जौ, यस्ता प्रकारका विभिन्न चाहिँ हवन सामग्रीहरू बनाइएको हुन्छ। हो, यसबाट चाहिँ यिनीहरूको हवन गर्दाखेरि चाहिँ यसबाट चाहिँ हामीलाई के प्राप्ति हुन्छ अरे भन्दाखेरि अक्सिजन पनि प्राप्ति हुने भयो, अर्को त वातावरण शुद्ध हुने भयो र वातावरणका ती दूषित कीटाणुहरू पनि अन्त्य हुने भए, रोगात्मक कीटाणुहरूको अन्त्य हुन्छ। तर अब हवन गर्ने भन्दैमा टायर ल्याएर बाल्दाखेरि त फेरि वातावरण प्रदूषण हुन्छ, रोगात्मक कीटाणुहरू झन् वृद्धि हुन्छन्। हो, आगो बाल्दैमा चाहिँ सबै कुरो समस्याको समाधान हुने कुरा त भएन, तर आगो बाल्ने तरिका, त्यसको विधि विधान, त्यसलाई प्रयोग कुन तरिकाले के प्रयोग गर्दाखेरि चाहिँ के फाइदा हुन्छ त्यो कुरा जानियो भने त्यसबाट हामीलाई के हुने भयो, फाइदा हुने भयो। त त्यस्तै प्रकारले पृथु महाराजले के गर्नुभयो त? अराजक गतिविधि गरे भए जनताले टायर बाल्थ्यो होला नि त, होइन? जस्तै प्लास्टिक बाल्थ्यो होला, विभिन्न कुराहरू बाल्थ्यो होला। त्यो समयमा पनि विभिन्न कुराहरू पक्कै पनि थिए, त पृथ्वी दूषित हुने कुराहरू पनि थिए, ती कर्महरू उत्तेजक कर्महरू गर्थे होला र पृथ्वीमा विभिन्न प्रकारका रोगहरू फैलिन्थे, विभिन्न प्रकारका समस्याहरू हुन्थे। तर त्यो समयमा राजाले के गर्नुभयो त भन्दाखेरि होम हवादिहरू गर्नुभयो, हवनादि कर्महरू गर्नुभयो, यज्ञहरू गर्नुभयो, जसबाट वातावरण पनि प्रदूषण भएन, सबै रोग शोक मुक्त भए। प्यारो भक्त भागवतहरू, ठुल्ठुला यज्ञहरू आफै राजाले गर्नुभयो, प्रजाहरूले त गर्थे गर्थे, जो शासक हो उसैले गरे भने न अरू प्रजाहरूले पनि सिक्ने हो। शासक चाहिँ मन्दिरभित्र जाँदाखेरि पनि जुत्तै लाएर जान्छ, होइन? पूजा गर्नु हुँदैन, अरू धर्म मान्नु पर्दछ भन्छ भने, अनि त्यस्ता शासक भयो भने अरू प्रजाले पनि त्यही सिक्ने हो। ल हेर्नुहोस्, अनि कहाँबाट धर्म फैलिन्छ त? सबै अधर्मै अधर्म मात्र फैलिन्छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यसै कारणले गर्दा पृथ्वी धर्मात्मा पृथु की कन्या त्यो समयमा बनिसकेकी थिइन् अरे। पृथ्वी कसकी कन्या? पृथु महाराजकी कन्या बनिसकेकी थिइन्। त्यसै कारणले गर्दा पृथुको अतिशय अनुरागका कारणले गर्दा विद्वानहरूद्वारा पृथ्वी नामबाट यो भूमि को नाम भयो, यसरी बताइएको छ। यो भुइँ, यो भूमि, यो जमिन को नाम नै के भयो अब? पृथ्वी भयो, यसरी बताइएको छ। अब अगाडि गएर प्यारो भक्त भागवतहरू, सूर्यवंश चन्द्रवंशको वर्णन गरिएको छ, इलाको कथा छ प्यारो भक्त भागवतहरू। त यी कथाहरू अर्को भागमा हजुरहरू समक्षमा हामीले राख्नेछौँ भन्दै आजको भागबाट म आज्ञा चाहन्छु। जय श्री।